ल आज चाहिँ हामी हैन अभ्यास 2.1 को हैन ल 4 नम्बरकोबाट हैन गर्छौँ हैन। अगाडिको भिडियोमा चाहिँ हामीले हैन 3 सम्म गरेका छौँ। र अब क को प्रश्न पढौँ त। के भनेको छ भन्दाखेरि कति प्रतिशत चक्रीय ब्याज दर हैन, कति प्रतिशत चक्रीय ब्याजका दरले भनेको कति प्रतिशतका चक्रीय ब्याज दरले भनेको आर निकाल्नु पर्ने रहेछ हैन। कति प्रतिशत चक्रीय ब्याज दरले भनिसकेपछि रु 100 भनेको के हो भने त रु 100 भनौँ भने यो साउ बुझ्नु पर्यो। एक वर्ष भनेको चाहिँ हामीले समय भन्ने बुझिहाल्यो हैन। चक्रीय ब्याज रु 12 हुन्छ, ब्याज चाहिँ कति हुन्छ अरे, चक्रीय ब्याज चाहिँ कति अरे रु 12 हुन्छ भनेको छ हैन। अब यो कुरालाई चाहिँ अब हामीले हैन अब के निकाल्न सक्नुपर्ने भनेर अब हामीले थाहा पाइसक्यौँ भनेपछि अब हामी यो लेख्छौँ रु 100 भनेर हैन। ल अब सावा भनेर अब लेख्छौँ हैन। सावा कति छ अथवा मूलधन भनेर हैन, पी बराबर कति अरे रु 100 छ अरे। अनि त्यसपछि ल अब यहाँ मैले यतापट्टि लेख्दैन, समय कति छ भने त समय टी बराबर कति छ अरे एक वर्ष छ अरे हैन। त्यसपछि अनि चक्रीय ब्याज चाहिँ कति छ अरे, चक्रीय ब्याज चाहिँ हैन सिआई हैन, सिआई चाहिँ कति छ भन्दाखेरि रु 12 छ अरे। अब हेर रु 100 भन्ने बित्तिकै हामीले हैन मूलधन हैन साउ भनेर थाहा पाइहाल्यो हैन। त्यसपछि समय टी बराबर एक वर्ष भइहाल्यो, चक्रीय ब्याज रु 12 हुन्छ भनेर अब कति प्रतिशत चक्रीय ब्याजका दरले भनेर अनि ब्याज दर बराबर वाट हैन। अब भनेपछि आर र वाट भनेपछि अब हामीलाई थाहा छ हैन, सूत्रबाट, सूत्र हामीलाई थाहा छ, सूत्र चक्रीय ब्याजको सूत्र के होला भनेर अब हामीलाई थाहा छ हैन। ल चक्रीय ब्याजको सूत्र सिआई बराबर हैन चक्रीय ब्याज बराबर अनि के भन्दाखेरि पी भयो हैन। अनि त्यसपछि बिग ब्राकेट 1 प्लस are हैन बाई 100 अनि टी अनि माइनसको 1 गरेर यसो गरेपछि अब हामीलाई थाहा छ माइनसको 1 हो भनेपछि अब चक्रीय ब्याज भनेर अब हामीलाई कति छ भने त यहाँ 12 छ। अब यहाँ के अरे चक्रीय ब्याजको ठाउँमा अब हामीले कति गर्ने भयो भने त 12 गर्ने भयो। ल चक्रीय ब्याजको ठाउँमा कति अरे यहाँ 12 लेख्ने भयो। सामा कति छ हाम्रो 100 छ हैन, 100 लेख्ने भयो। भनेपछि अब हामीले यसो गर्यो अनि 1 प्लस अनि आर भनेको कति छ ऊ थाहा छैन, त्यही भएर आरै लेखियो हैन, कमनी 100। टी भनेको कति छ एक वर्ष, एक भनेर यसरी गर्यो अनि माइनसको 1 गरेर यसो गर्यो। अब यसपछि अब हामीलाई अब के गरिन्छ भन्दाखेरि अब थाहा पाउनु पर्यो। अब भने यो 100 त अब होइन यहाँ गुणनको रूपमा छ नि यिनीहरूको सम्बन्ध भन्दाखेरि यो गुणन भएपछि यता आउँदा भागा हुन्छ भन्ने बुझ्नु पर्यो। बराबरदेखि यहाँ गुणन भएपछि होइन यिनीहरूको सम्बन्ध के छ भन्दाखेरि गुणन छ, गुणन भयो यता भन्दाखेरि भागा हुन्छ, 12 भागा यसरी 100 गर्नु पर्यो। यदि यहाँ प्लस थियो भने के हुन्थ्यो, यिनीहरूको सम्बन्ध के भयो जोड छ, अथवा यहाँ घटाउ थियो भने यिनीहरूको सम्बन्ध के हुन्थ्यो जोड अथवा घटाउ भए यहाँ के हुन्थ्यो प्लस हुन्थ्यो, यसको अगाडिको मान हेरिन्थ्यो, चिन्ह हेरिन्थ्यो, अनि प्लस भएपछि यता आउँदा माइनस गरिन्थ्यो। यिनीहरूको बिचमा सम्बन्ध गुणन भएपछि त यता आउँदा के भयो भन्दाखेरि भाग अब बराबरदेखि उल्टो हुन्छ भनेर पनि थाहा छ। भनेपछि यो यता आइसकेपछि अब यहाँ के रह्यो भन्दाखेरि यो हुँदा पो यो हुँदा पो बिग ब्राकेट हुँदा यो हुँदाखेरि यसरी लेख्दा भएन नि 1 प्लस आर बाई 100 अनि 1 माइनसको 1 भयो, यो बिग ब्राकेट हटाउँदा भइहाल्छ। अब यसपछि के गर्ने भन्दाखेरि अब हामीले यसलाई भाग गर्ने, 100ले 12लाई भाग गर्दा कति हुन्छ 0.12 हुन्छ, क्यालकुलेटरमा गएर होइन। त्यसपछि अब यहाँ भएपछि के भयो 1 प्लस आर भाग 100 छ होइन, अनि अब 1 त नलेख्दा पनि हुन्छ होइन, अनि माइनसको 1 छ, यो साथै गएँ मैले। अब यसपछि के गर्ने, अब यो माइनस 1 यता आउँदा के हुन्छ यो हामीले जान्नु पर्यो। अब यसबाट क्यालकुलेसन गर्न जान्नु पर्यो है। माइनस 1 यता आउँदाखेरि के हुन्छ गुणन भए भागा हुन्छ भनेपछि होइन, भागा भए गुणन, घटाउ भए के हुन्छ जोड हुन्छ, प्लसको 1 भनेर यसरी राखेँ। बराबर यहाँ के छ भने त 1 प्लस आर बाई 100 छ, यो ब्राकेट हटायो, यो माइनस 1 हुँदाखेरि होइन यता आइसकेपछि 1 प्लस are by 100 भयो। अब यो र यो जोड्दाखेरि कति हुन्छ? क्यालकुलेटरमा तिमीहरूले जोड्न आइहाल्छ होइन, 1.12 भइहाल्छ होइन, बराबर 1 प्लस are by 100 भयो। त्यसपछि अब के गरिन्छ भन्दाखेरि अब के गरिन्छ, 1 प्लस are by 100 छ भने फेरि यो 1 यता आउँदा के हुन्छ? घटाउ हुन्छ। यहाँ किन प्लस भएपछि होइन, यिनीहरूको सम्बन्ध के छ? जोडमा छ होइन, तर अब यसको चिन्ह अगाडि के छ? प्लस हुन्छ, के भएन भने प्लस मानिन्छ। प्लस भएपछि बराबरदेखि उल्टो साइन हुन्छ भन्दाखेरि 1.12मा होइन, यो प्लस 1 हुँदा माइनसको 1 भयो बराबर। अब फेरि यहाँ के यो गइसकेपछि होइन are by 100 हुन्छ, प्लसको are by 100 हो, तर यहाँ प्लस नलेख्दा पनि हुन्छ होइन, यो आफै भनेको यो प्लस भन्ने बुझिन्छ। यति क्यालकुलेसन गर्न आएन भने चाहिँ अलिक प्र्याक्टिस गर्दै जानु पऱ्यो ल, अलिक कमजोर छौँ भन्नु पऱ्यो। अब यसबाट के हुन्छ भन्दा घटाउँदा कति हुन्छ भन्दाखेरि 1 माइनस 1 2 माइनस 1 गर्दाखेरि 0.12 हुन्छ, बराबर आर बराबर 100 हुन्छ। अब फेरि के हुन्छ, अब अघि यहाँ भागा भए के हुन्छ भनेको थियौँ भने त अघि गुणन भयो भने होइन भागा भनेको थियौँ। अब यो भागा भएपछि 100 यतातिर ल्याउँदाखेरि होइन 0.12 इन्टु गर्दा कति 100 बराबर आर गर्दाखेरि कति भन्दाखेरि 12 बराबर आर। अनि पर्सेन्टेजमा जहिले पनि आर हुन्छ भने होइन के हुन्छ भने त आरलाई जहिले पनि के अरे पर्सेन्टेजमा लेखिन्छ। देयरफोर होइन आर बराबर कति 12%। पर्सेन्टेज के हुन्छ भन्दाखेरि ब्याजदर हुन्छ हामीलाई थाहा छ होइन। जस्तै अब यहाँ के अरे मूलधन थियो भने होइन, अथवा चक्र ब्याज थियो भने रुपियाँमा हुन्छ भनेर भन्थ्यौँ नि होइन, रु लेखिन्छ भनेर भन्यो। अब के भन्ने भयो होला भन त, तसर्थ अब हामीले के लेख्ने भने ब्याजदर भनेर ब्याजदर निकाल भन्ने छ होइन। तसर्थ अब हाम्रो के भयो ब्याजदर अथवा चक्र ब्याजदर आर बराबर के भन्यो त 12% भयो भनेर टक्क हामीले गर्ने भयो। अब फेरि हेरौँ है क्वेसन मजाले हेरौँ अनि फेरि हामीले गर्न आइहाल्छ है। यो त सजिलो छैन। कति प्रतिशत चक्र ब्याज दर भने आर निकाल्ने भन्ने छ रु 100को होइन भन्यो, यो सामा भन्ने बुझ्यो होइन, अनि एक वर्ष भनेर होइन, एक वर्ष समय भन्ने बुझ्यो, चक्र ब्याज भने सिआई भनेर भयो। अनि त्यसको चक्र ब्याजको सूत्र लगाएपछि होइन टक्क हाम्रो यो भयो होइन, सूत्र यो भयो। अनि सामामा के हो ए 100 राख्यो, त्यसपछि 1 लेख्यो, आरमा थाहा छैन त्यो आर लेख्यो, अनि यो 100 1 सूत्र होइन, समय टी बराबर 1 माइनस 1 गरिदियो। अनि यहाँबाट अनि हिसाब गर्दै यताबाट गर्दै होइन, त्यसपछि अनि यो यता आइसकेपछि होइन अनि यो बाँकी रह्यो, अनि यो बाँकी रह्यो, अनि फेरि अनि यताको पनि हिसाब गर्दै गर्नु पऱ्यो होइन, भाग गऱ्यो। अनि फेरि माइनस 1 आउँदाखेरि यहाँ र प्लस भयो, अनि फेरि अब यता आउँदाखेरि यो प्लसको 1 फेरि यता के गर्यो भने त प्लस 1 भएपछि यता के अरे माइनस 1 गऱ्यो, फेरि यहाँ भएपछि के गर्यो भने त अनि 0.12 भएर माइनस 1 यता भयो होइन। अनि फेरि के भयो यो 100, अनि फेरि अनि के हुन्छ यो 100 भनेपछि यता आउँदा के हुन्छ गुणन हुन्छ भाग भएपछि अनि के अरे 100 र 12 12 भयो, लास्टमा ब्याजदर के भयो पर्सेन्टेज लिन्छ 12% भयो ब्याजदर बराबर। अब हाम्रो यहाँ हेर है, अब खमा पनि कति के छ अरे कति प्रतिशत चक्र ब्याजका दरले रु 200को होइन 2 वर्षको चक्र ब्याज रु 42 हुन्छ भनेर यो तिमीहरूलाई पनि आइहाल्छ होला। अब के लेख्ने भने त यहाँ सामा के लेख्नु पर्यो भने त रु 200 भनेर यहाँ लेख्नु पर्यो, अनि समय कति भने त 2 लेख्नु पर्यो होइन। अनि के भन्छ चक्र ब्याज भनेर कति यहाँ 42 लेख्नु पर्यो नि, 42 छ नि 42 लेख्नु पर्यो होइन। अनि त्यसपछि अब हामीले यसो गर्ने, ल अलिकति म थोरै मात्रै लेखिदिन्छु ल, हुन त होइन तिमीहरूले गर्न सकिहाल्छौ होइन। ल अब के छ हेरौँ है टिपौँ है। ल खमा छ होइन, ल खमा के भनिरहेछ भन्दाखेरि रु 200को भने यो सामा भनेर हामीले बुझिसक्यो होइन, रु 200 भयो होइन। अनि समय कति अरे टी बराबर 2 वर्ष भइरह्यो, अनि चक्र ब्याज कति छ अरे सिआई बराबर कति रु 42 अरे। अनि कति प्रतिशत चक्र ब्याज दरले भनेपछि कति भन्ने बित्तिकै यो के निकाल भने प्रतिशत चक्र ब्याज दर भनेको आर बराबर वाट हो निकाल भनेर हामीले के अरे भइरहेछ। अब सूत्र के भयो भने त हामीलाई थाहा छ विनो होइन, हामीलाई थाहा छ, के थाहा छ भन्दाखेरि अब हामीलाई होइन चक्र ब्याज दिएको कारणले गर्दाखेरि अब हामीले के गर्नु पर्यो भने त चक्र ब्याजको सूत्र लगाउनु पर्यो हो क्या त। चक्र मिश्रधन दिएको थियो भने चक्र मिश्रधनको लगाउनु पर्थ्यो होइन। यहाँ अब के छ भने त चक्र ब्याज दिएको कारणले गर्दाखेरि अब चक्र ब्याजको सूत्र लगाउनु पर्छ। के दिएको छ त्यसबाट होइन निकाल्नु पर्यो नि, पिटिआर, पिटी अनि आर अनि सिआई को सम्बन्धको भनेको सूत्र हामीले थाहा नै छैन होइन। अघि हामीले होइन अगाडिको उसमा नि थियो नि सूत्र लेख भन्दाखेरि थियो नि होइन, पढेको पनि हुनु पऱ्यो। यसरी अब लेख्नु पऱ्यो 1 होइन प्लस आर बाई 100 होइन, यहाँ टी माइनसको 1 गरेर यसरी गर्ने। अनि चक्रीय ब्याजको ठाउँमा कति लगाउनु पऱ्यो? 42 लगाउनु पऱ्यो बराबर यहाँ पीको ठाउँमा कति? 200 लगाउनु पऱ्यो फेरि। अनि होइन 1 प्लस are भनेको थाहा छैन, त्यही निकाल्नु पऱ्यो 100 होइन, टी भनेको 2 लगाउनु पऱ्यो माइनसको 1 यसरी गर्नु पऱ्यो। अब यसपछि अब यहाँ जस्तै 10% 12% थियो भने पो होइन यो चक्र ब्याज निकाल भनेको भए पो अथवा साउ निकाल भनेको भए पो होइन, चक्र ब्याज दिएर यहाँ अब के अरे हिसाब गर्दै गरिन्थ्यो नि। यहाँ 10 थियो भने 100ले भाग गर्दै अनि फेरि एकसँग जोडेर अनि फेरि यसको स्क्वायरमा गर्दै अनि -1 गर्दै होइन, अनि गरिसके आएको रिजल्टलाई 200ले होइन गुणन गरेर अनि चक्र ब्याज झिकिन्छ हामीले भनिदिउँ। तर अब आर भइसकेपछि यसको त केही हिसाबै गर्न सक्दैन। नआएपछि यो 200 भनेको त यहाँ गुणनको रूपमा भन्ने बुझिन्छ भन्दाखेरि यिनीहरूको सम्बन्ध यता आउँदाखेरि भाग गर्नु पऱ्यो, यसरी भाग गर्नु पऱ्यो। अब भाग गरिसकेपछि 200 यता आइसकेपछि बाँकी के रह्यो? यो लेख्यो 1 प्लस आर बाई 100 अनि स्क्वायर माइनसको 1 गर्नु पऱ्यो। अब यसले गर्दा कति हुन्छ भन्दाखेरि ल 42लाई गर्दाखेरि कति हुन्छ भने त 42 भागा कति भने त 200 कति आयो? 0.21 आयो। यसरी भाग गरेर क्यालकुलेटरमा टक्क तिमीहरूलाई आइहाल्छ होइन। कति आयो अरे? 0.21 आयो बराबर। अनि यहाँ कति छ भन्दाखेरि 1 प्लस आर बाई 100 छ होइन। अघि यहाँ 1 हुँदा पो 1 नलेख्दा पनि हुन्छ भने, 2 हुँदा त लेख्नु पऱ्यो, 3 वर्ष थियो भने 3 लेख्नु पऱ्यो, माइनसको 1 भयो। अब फेरि यो -1 यता ल्याउनु पऱ्यो, यसको त केही गर्न सकिँदैन अहिले हिसाब, यो आरको भएको कारणले पहिले भाग गरेर अनि जोडेर अनि मात्रै स्क्वायर गर्नुपर्ने छ होइन, यहाँ थाहा नै छैन। के गर्ने भन्दाखेरि अब फेरि अब -1 यता ल्याउने 0.21, अब के भन्यो त प्लसको 1 भयो बराबर 1 प्लस आर बाई कति अरे 100, अनि फेरि यहाँ के अरे स्क्वायर छ। अब यहाँ कति हुन्छ? 0.1 र 1 गर्दाखेरि 1.21 भयो होइन, बराबर 1 प्लस आर बाई कति अरे 100को स्क्वायर छ अरे। अब के गर्नु पर्यो? हो 1.21 भनेको यहाँ के छ अरे त? अब हेर है, अब 1.21 छ यहाँ, यहाँ 1 प्लस आर होइन भागा 100 स्क्वायर छ। अब यसलाई के गर्ने ल? यसलाई पनि हिसाब गर्न सकिँदैन, यसलाई पनि यसो गर्दाखेरि भाग गरेर आरलाई भाग गर्नै सकिँदैन, यत्तिकै धेरै विद्यार्थीलाई होइन यत्तिकै छोड्छन् प्रायः धेरै भनौँ न होइन, यत्तिकै छोड्छन्। अब के गर्ने त यहाँ? अब यहाँ याद गर्ने, नोट लेख्दा पनि हुन्छ होइन, याद गर्ने। के गर्ने सम्झ्यो भने बित्तिकै हामीले होइन, जस्तै मानिलिउँ यहाँ ल 9 छ बराबर यहाँ मानिलिउँ होइन यक्स स्क्वायर छ भनेपछि के गर्न सकिन्छ? यसको मान निकाल्नु पर्ने छ, यहाँ यसको पावर 2 छ, यहाँ 9 छ, अब यसको मान चाहिँ कति हो भनेर थाहा पाइँदैन। अब यो आधार हो होइन, यो घाताङ्क हो, अब घाताङ्क काट्न मिल्छ, घाताङ्क घाताङ्क छ भने अब यहाँ यसको घाताङ्क छैन नि, यसको स्क्वायर त छ, 9 चाहिँ अब कतिको स्क्वायर भन्छ यो, यसलाई के अरे स्क्वायर बनाउनु पऱ्यो नि 9लाई, 9लाई गर्दाखेरि ल गर त 3 3 9 भनेको 3को स्क्वायर हो, 9 भनेको कति भने बुझ्यो भने त 3 स्क्वायर, हामीले कतिलाई थाहा पनि छ होइन हामीलाई होइन, हिसाब गरेको 9 भनेको कति भने त 3को स्क्वायर हो बराबर यसको स्क्वायर हो भनेपछि के भन्नु त पावर पावर सेम भयो होइन, घाताङ्क घाताङ्क सेम भएपछि अब के गर्ने भयो भने त यो यो र यो उडायो भने होइन, अनि बाँकी कति रह्यो भन्दा 3 बराबर यस, त्यहाँ देयरफोर यस बराबर कति 3 भन्ने यो थाहा पाउनुपर्छ। यसरी याद गर्नुपर्छ। यो हेर, यो कतिलाई होइन थाहा छ भने त एकदम राम्रो हो, थाहा छैन भने अब यहाँ हेर जस्तै मानिलिउँ यहाँ 8 छ बराबर यहाँ मानिलिउँ यम किप छ। अब के गर्ने त? जस्तै यहाँ 1 प्लस आर बाई 100को स्क्वायर अनि 8 प्लस बराबर यमको किप यसरी छ भने अब के गर्ने भयो भने त 8 बराबर यमको किप यसरी छ भने अब हामीले के गर्नु पऱ्यो? 8लाई त किप बनाउन सक्नु पऱ्यो। अनि अब 8लाई किप बनाउनको लागि अब हामीले होइन 8लाई गर्नको लागि यसरी यसलाई 2 4 2 8 2 2 4 भनेर 8लाई भनेको कति भने 2को यसरी किप भयो बराबर यमको गरेर कति भने किप यसरी गनाउनु पऱ्यो। अनि यो किप किप काटिसकेपछि कति हुनु भन्दा 2 बराबर गरेर अनि कति यम भनेको यो किप किप के अरे पावर पावर घाताङ्क गइसकेपछि होइन 2 बराबर यसरी यम गरेर यो सिक्नुपर्छ भन्ने बित्तिकै अब हामीले के अरे यो स्क्वायर होइन हटाउनको लागि अब यहाँ स्क्वायर बनाउनु पर्यो। जस्तै अब यहाँ हेर कति 9को त स्क्वायर बनाउनको लागि त यसरी गर्न सक्यो होइन। जस्तै अब कति अरे यहाँ 8को त अब यसरी गर्दाखेरि थाहा हुन्छ, तर अब दशमलवमा छ भने के गर्ने भन्दाखेरि याद गर्नु। जस्तै यो 9लाई स्क्वायर गर्न आएन भने यदि जस्तै मान्यो 625लाई यसरी आएन भने यसलाई के गर्नु स्क्वायर गर्नलाई रुट गरेर कति 625 गऱ्यो भने त्यसको रुट भएर स्क्वायरको फर्ममा झिक्छ, यति 25 झिक्छ अनि यो 25 स्क्वायर भन्ने बुझ्नुपर्छ। जस्तै अब मानिलिउँ होइन, जस्तै मानिलिउँ जस्तै यहाँ कति 1.21 छ। अब यसलाई के गर्नु पर्यो भन्दाखेरि अब के अरे रुट थिच्नु पर्यो होइन। रुट थिचिसकेपछि अनि कति छ भने त 1.21 थिच्नु पर्यो। अनि योबाट कति आउँछ मार्क्स, जस्तै होइन भरे कति आउँछ 1.1 आउला होइन। हो यो 1.1 को चाहिँ स्क्वायरले चाहिँ यति हुन्छ भन्ने बुझ्नुपर्छ। जस्तै मानिलिउँ यहाँ किप थियो भने, जस्तै यहाँ किप थियो भने हेर है, किप थियो भने जस्तै 1 minus 1 into 1 minus 1 into 1 minus 1 गर्दा कति हुन्छ 1.331 हुन्छ होइन। जस्तै मानिलिउँ यहाँ हेर 1.331 बराबर होइन यस्तो थियो। अब भनेपछि अब यहाँ के अरे जस्तै मानिलिउँ 1 प्लस are by 100 into 3 यसो पावर 3 थियो। अब यहाँ के गर्ने, ला यो यसलाई त कतिको किप होला भनेर त थाहा हुँदैन। अब के गर्ने भयो सबैभन्दा पहिले यहाँ स्क्वायर आउँदाखेरि रुट थिच्ने भने चाहिँ अब यहाँ के थिच्ने भने 3 यसरी रुट 3 थिच्ने, यो रुट 3 थिच्ने थिचेपछि अनि यो कति 1.331 लगाउने, अनि यहाँ कति आउँछ त्यो मार्क्स त्यो गर्ने। जस्तै अब हेर 1.331 छ, यहाँ किप बनाउनु पऱ्यो नि, यसलाई पनि किप बनाउनु पऱ्यो। जस्तै अब 8लाई किप बनाएको भनेन 2को किप भनेर, अब यसलाई 1.331 भनेको कति भन्दाखेरि पहिले के थिच्ने भन्दा त ए किप हुनको लागि रुट किप लाउनु पऱ्यो भनेर भने अब यहाँ के लाउनु सबैभन्दा पहिले यो हो नि सिफ्ट गरेर यो आउने हो नि, यहाँ हेर यो आउने हो नि, यो हो नि। त यहाँ पनि छ होइन, जस्तै 4 आयो भने जस्तै यहाँ पनि छ एउटा, नत्र अब यो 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 अगाडि अङ्क लगा भन्छ नि होइन। ल भनेपछि यो भनेर थाहा पायो हामीले के अरे रुट किप रुट 4 भनेर बनाउनको लागि कुन अरे सिफ्ट थिच्छ यो भनेर यो आउने भन्ने थाहा पायो होइन। अथवा रुटको लागि त होइन यो ठिकै छ होइन, खै रुटको लागि त यो ठिकै छ होइन, यो रुटको लागि यो हो होइन, अनि यो अघिको लागि यो भनेर जस्तै अब यहाँ ल 3 थिच होइन, 3 थिच, 3 थिचे अनि के गर्ने अरे सिफ्ट थिचे होइन, सिफ्ट ल सिफ्ट सी यो सिफ्टको यस आयो होइन। त्यसपछि के भन्यो त यो हो यो आयो यो 3 अनि रुट अनि यसरी भनेर आयो होइन, भने यो रुट किप भनेर यसरी आयो होइन। त्यसपछि अनि के गर्नु पऱ्यो भन्दा त यो अङ्क थिच भन्दाखेरि थाहा छ भने ठिकै छ 1.33 अनि 1 गर्दाखेरि कति आउँछ हो 1.1 हो नि। यसरी जब 1.331 को रिजल्ट कति आयो भने त 1.1 आएको नि। यो 1.1 भनेको चाहिँ के भन्ने बुझ्यो भन्दाखेरि 1.1 भनेको चाहिँ यसरी पावरको यसरी किप हो भनेर बुझ्नु पऱ्यो होइन। 1.1 यसरी भन्ने बित्तिकै के भन्दाखेरि पावरको किप भनेर बुझ्यो। अनि भनेपछि 1 प्लस are by 100 गऱ्यो अनि किप भनेर यसरी जहिले पनि याद गर्नुपर्छ, यो ट्राई गर्नु पऱ्यो। अहिले म फेरि अब अहिले म ट्राई गर्छु। अनि यहाँ के भने यो किप किप काटिसकेपछि अनि फेरि यहाँ के रह्यो 1.1 बराबर 1 प्लस are by 100 भनेर भरे हामीले होइन उसमा होइन जनसङ्ख्या वृद्धिमा पछि अर्को होइन पार्ट 3 मा यसो गर्दाखेरि आरटी निकाल्दाखेरि त्यो अझै प्र्याक्टिस गर्दै थाहा हुन्छ ल। जस्तै 1.21 को मलाई कतिको स्क्वायर भन्ने थाहा छैन, स्क्वायर बनाउनु परेन अघि भने किन स्क्वायर बनाउनु पर्छ भन्दाखेरि अघि मैले पावर पावर काट्न मिल्छ। अनि हामीलाई यस्तो पनि थाहा छ नि, जस्तै मानिलिउँ बेस सेम सेम भयो भने पनि होइन, जस्तै अब यहाँ कहाँ लेखौँ, यहाँ लेखिदिन्छु ल। जस्तै मानिलिउँ यहाँ हेर 3 स्क्वायर बराबर कति अरे यस स्क्वायर बराबर यो पावर पावर काटेर पनि होइन कति अरे यस बराबर 3 भन्दा पनि मिल्छ। अनि के भन्नु भन्ने मिल्छ भन्दाखेरि जस्तै यहाँ 3 बराबर यहाँ पनि के अरे 3 भएर यस बराबर 2 यसको मान पनि 2 हुन्छ भन्दाखेरि यो के अरे यो बेस र बेस उडाएर कति अरे माथि पावर बराबर यसरी यस पनि लेख्नु मिल्छ। माथि माथि पनि काट्न मिल्छ, मुनि मुनि होइन बेस बेस आधार आधारहरू पनि यसो उडाएर होइन माथिको र माथिको पावर पावर लेखेर पनि यो हुन्छ भनेर हामीले सिक्दै जानुपर्छ होइन। घाताङ्कको नियम अलिअलि थाहा हुनु पऱ्यो होइन। यसमा अब के गरेँ भने त मैले 1.21 भनेको स्क्वायरमा लानु पऱ्यो कतिमा भन्दाखेरि मैले अब के गर्ने भयो भन्दाखेरि टक्क क्यालकुलेटरमा रुट थिच्ने भयो। अघि मैले देखाएको थिएँ हो। अनि 1.21 गरेपछि अनि अब हेर म थिच्छु अब कति हुन्छ भनेर त्यसको रिजल्ट जस्तै यहाँ रुट छैन, रुट भयो अनि 1.21, जस्तै 4को त 2 स्क्वायर भन्ने थाहा हुन्छ, 9को भने अरू अरू छ भने त थाहा हुँदैन नि होइन। त्यही सबै सेट कति 1.1, 1.1 आएपछि होइन 1.1 आयो, त्यसपछि 1.21 भनेको कति 1.1को कति अरे स्क्वायर अरे। अब एकखेप हेरौँ न, चेक गरौँ न, 1.1को स्क्वायर 1.21 हो कि हेरौँ है, 1.1 इन्टु 1.1 दुईवटा गर्दाखेरि कति हुन्छ, 1.21 आयो त। यसरी पनि थाहा हुन्छ होइन। 1.1को होइन स्क्वायर भएपछि अनि यहाँ के अरे 1 प्लस आरको 100को होइन होल स्क्वायर भयो। अब यो रह्यो काटिन्छ, काटिन्छ नि यो होइन, घाताङ्क नियमअनुसार भने हामीलाई थाहा छ 1.1 यो आफै उडिसकेपछि यो नलेख्ने, 1 प्लस आर बाई 100 लेख्ने। अब यति गर्नु पर्यो। 1.21लाई त्यतिको उडाउन पाइँदैन नि, अघि 1 थियो भने त होइन नलेख्दा पनि भइहाल्थ्यो भने, अब स्क्वायर छ भने त यसरी बनाउनु भएन, योबाट यो आयो। तर कसरी चेक गर्न सिकाएँ मैले भनेन, स्क्वायर हुँदा पनि चेक गर्न सिकाएँ होइन, यसरी रुट 3 भनेर आयो, अन्त रुट क्युब भनेर पनि मैले यसरी भनेर सिकाएँ होइन, क्युब रुट भनेर। अनि 4को पनि यसरी मैले सिकाएँ 4 थिचेर होइन, अनि के थिचाएँ मैले यो पनि सिकाएँ नि होइन। 4को लागि पनि म भने जस्तै अब 16 भनेर है, पहिले के थिच्ने अरे 4 थिच्ने अरे, अनि फेरि के भने सिफ्टको यस यहाँ आउँछ होइन, अनि यो 16 गर्ने, 16 भनेको कति 2 त हो नि, हामीलाई थाहा छ नि 2 4वटा हो क्या त, हामीलाई थाहा छ। अनि भनेपछि यो भएपछि के गर्ने, जब यो उडिसकेपछि यो उडिसकेपछि यो लेख्ने, अनि यो उडिसकेपछि बाँकी कुन रह्यो यति रह्यो। अब सूची आउनु पर्यो, अझै हामीले प्र्याक्टिस गर्दै गएपछि होइन सिक्दै गइन्छ होइन। 1.1 होइन, यो प्लसको 1 भएपछि माइनसको 1 हो, बराबर आर बाई 100 भयो। अब 1.1मा 1 घटाउँदा कति 0.1 हुन्छ, हामीलाई थाहा नै छैन। यो घटाउँदा नजिक क्यालकुलेटरमा गएर होइन आर बराबर 100। अब अझै बुझेन भने फेरि यसलाई हेरेर भिडियोलाई ब्याक गरेर होइन फेरि के गर्नु पर्यो, नहेरिकन प्र्याक्टिस गर्नु पर्यो। त्यत्तिकै छोडिँदाखेरि अलिक थाहा हुँदैन होइन, प्र्याक्टिस गर्दै गएपछि थाहा हुन्छ। 0.1 अब यता भागा भएपछि अघि मैले भनिसकेको छु गुणन हुन्छ भन्दाखेरि अब कति 0.1 100 गर्दाखेरि कति 10 हुन्छ, आर बराबर 10 भयो होइन। There four होइन ब्याज दर बराबर कति हुनु भने त 10% भयो। कति इजी रहेछ ल हेर त। अब हामीलाई यो के रहेछ भने त 200 भन्दाखेरि होइन यसरी टक्क हामीले यो राख्यौँ, समय राख्यौँ, यो ब्याज चक्र ब्याज राख्यौँ भने सूत्र यो राख्यौँ होइन। यसमा चाहिँ अनि यो गर्दै गऱ्यौँ, भागा गऱ्यौँ, यो गएपछि अनि यो सार्दै गऱ्यौँ, केही छैन अप्ठ्यारो होइन। सार्दै गऱ्यौँ 0.21 आयो, अनि फेरि -1 यता होइन 1.21 आयो। अब स्क्वायर हुँदा चाहिँ याद गर्नु पर्दो रहेछ। अब दशमलवको यसो 1.21 आफै अब गर्दै गएपछि 1.1 भनेर अब थाहा पाइसकेपछि होइन हामीलाई थाहा नै छ नि होइन, थाहा छ भने त यसो ट्राई गरिरहनु पर्दैन। अब थाहा नपाएको अङ्क छ भने यसरी नै राख्नु पर्यो। स्क्वायर थियो भने रुटमा राख्नु पर्यो, क्युब थियो भने होइन 3 लेखेर होइन, अनि फेरि यो दशमलवको छ नि यसरी रुट के भनेर राख्नु पर्यो। यहाँ 4 थियो भने अझै 4 गरेर यसरी गरेर त्यो अनि यहाँको अङ्क राखेर अनि त्यो रिजल्ट आउँछ, अनि त्यसको नि पावरमा 4 गर्नुपर्छ। अनि भएपछि अनि यो आएपछि होइन यो माथि माथिको उडिसकेपछि तल तलको लेख्ने, अनि तलकोबाट पनि फेरि यता आउँदाखेरि होइन यो ब्राकेट हटिसकेपछि होइन यो यता आउँदाखेरि माइनस भयो, अनि माइनस पछि घटाइसकेपछि अनि फेरि के भन्नु त यो भागा भएपछि टक्क अनि यहाँ गुणन गर्ने, अनि टक्क 10 आउँछ, अनि प्र्याक्टिस गरेपछि ब्याज दर बराबर 10% गर्ने, यसरी भइहाल्यो। ल अब 4को पनि हाम्रो कति खको भयो होइन। ल 5को पनि हेरौँ न होइन, 5को यही भिडियोमा गरौँ न होइन। जति हामी छिटो गऱ्यो होइन त्यति अब छिटो छिटो होइन गर्दै गइन्छ होइन, त्यतिमा प्र्याक्टिस गर्नु पऱ्यो होइन। अब 5मा के भनेछ, तिमीहरूले यो क्वेसन बुझेन भने मैले के भनिरहेको छु भने त बुकको पनि आफ्नो बुकमा पनि हेर होइन, इङ्ग्लिस मिडियममा पनि आएन भने होइन प्र्याक्टिस त एउटै त हो नि होइन, ल्याङ्ग्वेजमा पनि बुझ्नु पऱ्यो होइन, नत्र भने गर्ने तरिका त प्रायः उस्तै हो। अब हेर कति त्यो पनि हामीले चक्रीय ब्याज अनि साधारण ब्याज हामीले एकदम सिक्नुपर्छ है, घरायसीमा पनि काम हुन्छ। अब 5को हेर है, 5को कमा के हुन्छ, एक कृषकले एउटा किसानले होइन कुखुरा पाल्नु पऱ्यो नि, पालनका लागि 20,000 चाहिँ के अरे कुनै सहकारीबाट के अरे 15% प्रति वर्षका ब्याज दरमा ल्याएछ भनेछ होइन। 100 होइन 100 रुपियाँ ल्यायो भने कति अरे 15 रुपियाँ ब्याज तिर्नुपर्छ भन्ने त बुझिन्छ नि हामीले होइन। 10% भनेको थियो भने के हुन्थ्यो, 100 रुपियाँ लग्यो भने कति अरे होइन 10 रुपियाँ तिर्नुपर्छ भनेर भनेको। यो 3 वर्षका लागि कर्जा लिएछन् अरे, समय अब होइन 3 वर्ष, त्यो 3 वर्षपछि उसले के भयो चक्रीय ब्याज र चक्रीय मिश्रधन कति हुन्छ भने चक्र ब्याज भनेको त हैन हामीले अतिरिक्त रकम तिर्नु पर्यो, त्यो अतिरिक्त रकममा हैन यो ब्याज छ नि, यो एक सावा सावा जोडेको एकमुष्ट रकम चाहिँ के हो चक्र मिश्रधन हो। अब पहिले हामीले चक्र मिश्रधनको निकालेर पनि हैन पछि हैन सावामा घटाइदिएर चक्र ब्याज पनि आउँछ, अथवा पहिले चक्र ब्याज झिकेर हैन अनि फेरि के भन्दा त हैन सावामा जोडेर पनि चक्र मिश्रधन आउँछ। ल जसरी पनि झिक्दा हुन्छ, अझै चक्र मिश्रधन पहिले फर्स्टचोटि झिक्दा झन् सजिलो हुन्छ क्या। ल 5 को कमा छ हैन। ल पालनको लागि 20,000 एक सरकारीबाट यसरी ब्याज दरमा कर्जा लिने भनेको हैन पिसाउने सावा हो नि हैन। ल मैले डाइरेक्ट लेखेन, अथवा मूलधन भनेर पी बराबर हैन सर्ट फर्ममा लेखेन, रु 20,000 भनेर लेखेन 20,000। अब कति छ भने त आर बराबर कति अरे 15% छ अरे, टी बराबर कति अरे 3 वर्ष छ अरे हैन। भनेपछि अब हेर हाम्रो के छ भने त चक्रीय ब्याज र के अरे चक्र मिश्रधन निकाल भनेको छैन। ल अब हामीले हैन अब प्रश्न अनुसार अथवा सूत्रबाट भन्दा पनि भयो हैन, अथवा विनो भन्दा पनि भयो हैन। अब हामीले अब के गर्ने भयो, ल चक्रीय ब्याजको के भन्यो त सूत्र भनेर हामीलाई के छ भने थाहा छ नि हामीलाई हैन। ल यहाँ सम्झिनु त पी हैन 1 प्लस आर बाई 100 अनि फेरि यहाँ बिग ब्राकेट हैन टी माइनसको 1 छ, फेरि पी हैन अनि 1 plus R by 100 by T छ चक्र मिश्रधनको। अब यो लगाइसकेपछि यो फेरि सूत्र लगाएर गरिरहनु पर्दैन, यो लगाइयो भने फेरि यो गर्नु परिरहनु पर्दैन। अब कुन झिक्दिउँ त भन्दाखेरि पहिले जुन झिक्दा पनि हुन्छ प्रश्न अनुसार हैन के गर्यो, ल यो चक्र ब्याज झिक्नु पहिले यही झिकिदिन्छु, ल चक्र मिश्रधन झिक्दिउँ हैन, चक्र मिश्रधन झिक्दै ल चक्र मिश्रधन यो झुक्किनु भएन यिनीहरू -1 र यसरी भनेर फेरि अहिले फेरि धेरैले यस्तो गर्छन्, म यहाँ फेरि गरेर देखाउँछु अहिले एकछिनमा थाहा हुन्छ। आर बाई 100 भयो अनि टक्क टी यसरी लेखेँ हैन, टक्क अनि 20,000 छ हैन, 20,000 सट्ट लेख्छु 1 प्लस हैन 15% लेख्छु अनि 15 बाई 100 लेख्छु, टीवाला हैन 3 वर्ष लेख्छु, यो सबैले आउँछ हैन, आएन प्र्याक्टिस गर्नु पऱ्यो। 20,000 टक्क लेख्छु हैन, 1 प्लस 100ले गर्दाखेरि 0.15 भन्दाखेरि कति 1.15 हुन्छ हैन, यो आफै क्यालकुलेटर गरेर हैन 3 हुन्छ हैन, 15 100ले 15 भाग गरेर हैन 0.15 हुन्छ, 15 होइन 1ले गर्दाखेरि हैन 1.15 आउँछ। आएन भने फेरि यसो गर्दा आइहाल्छ नि हैन। जस्तै हेर यहाँ 1 छ, 1 लेख अनि प्लस लेख अनि के अरे 15 का मुनि 100 छ नि, 15 का मुनि 100 गर कति 1.5 आयो, 1.15 आयो अनि 1.15 यो गरिसकेपछि क्यालकुलेटर 1.15। अब यसको के गर्नु पर्यो, पावर क्युब गर्नु पऱ्यो परेन त, एन्सरमा पावर क्युब गर्दा हुन्छ ल हैन, 1.15 आयो हैन। अनि अब कहाँ छ पावर फेरि त्यो हेर्नु पऱ्यो हैन, यहाँ चाहिँ सिफ्ट नथिची यहाँ छ, यहाँ के अरे यहाँ चाहिँ यहाँ अब 1.15 गर्नु पऱ्यो। अनि यहाँ कहाँ छ पावरको लागि हो नि, यसरी गरेर यो थिच्नु पऱ्यो हैन। जस्तै हेर 1.5 थिच्ने अनि यो पावर यो थिच्ने अनि कति थिच्नु पऱ्यो भने 3 थिच्नु पऱ्यो हैन, 3। अब यसले झिकिहाल्छ नि कति, यहाँ चाहिँ अब प्रायः सबै लेख न हैन, 20,000 हैन, 20,000 इन्टु जस्तै 1.520 हैन, 1.520875 गर्ने अनि यो 20,000 गुणन गर्ने इन्टु 20,000 गरेपछि अब हाम्रो कति आयो भन्दाखेरि 30417.5 आयो हैन। ल कति 30417.5 अथवा 0 नलेख्दा पनि भयो हैन, यति आयो हैन। कति आयो भन्दाखेरि 30,417.50 पैसा आयो हैन। यति आयो भनेर हामीले टक्क भनेर यसरी लेखिहाल्ने। अब यो रुपियाँको कुरा होइन, रु लेखेर यसरी भयो। यो चक्र मिश्रधन भयो, चक्र मिश्रधन निकाल्ने भयो। अनि धेरैले अघि मैले भने नि के गर्छ भनेर होइन, चक्र ब्याज निकाल्नको लागि फेरि अब उसले के गर्छ भन्दाखेरि अथवा चक्र ब्याज गरिसकेपछि सुटमा चक्र ब्याजको यो निकाल्यो भने उसले के गर्छ भन्दाखेरि फेरि पी अनि फेरि होइन बिग ब्राकेट अथवा होइन 1 प्लस आर बाई 100 टी माइनसको 1 यसरी गर्छ। धेरैले यसो गर्छ, यसो गर्न मिलेन, मिल्न त मिल्छ तर किन यत्रो टाइम खराब गर्ने। अघि हेर चक्र ब्याज यहाँ छ नि होइन, चक्र ब्याज गर्दाखेरि पहिले यो नगरिकन होइन पहिले यो गर्दा पनि हुँदाखेरि चाहिँ यो गर्न पाइयो होइन।
यो नगर्दाखेरि पहिले चक्र ब्याजै झिक्छु भन्न पायो भने यो लगाएर सट्ट गरेर कति आउँछ त्यो गर्दा हुन्छ हैन। आइसकेपछि अनि त्यो चक्र ब्याज कति आउँछ नि यसरी झिकिसकेपछि, अनि यसरी झिकिसकेपछि अनि के गर्ने भयो हैन, सावा हैन सँग जोडेपछि अनि के हुन्छ, जोडेपछि के हुन्छ चक्र मिश्रण। अघि चाहिँ हैन भिडियो हैन सुट गर्दा गर्दै हैन भिडियो हैन रोकिहालेछ, त्यही भएर फेरि अब डबल गर्नु पर्यो हैन। ल त्यो पनि हामी यहीँ त छौँ हैन, यहीँ अड्केको छौँ हैन। फेरि अब भिडियो सुट गरेर फेरि हैन एडिटिङ गरेर फेरि यहाँ लगाएको छ। ल हेरौँ है, चक्र ब्याज भनेर अब हामीले हैन यो सूत्र लगाउँदा हुन्छ भने यदि के अरे हैन चक्र मिश्रण हैन यो निकालेको छैन भने पहिले चक्र ब्याज यो लगाएर गर्दा हुन्छ। अनि यसबाट लगाएर हैन सिंह गरेपछि अनि चक्र ब्याज आउँछ नि हैन। चक्र ब्याज आइसकेपछि हैन, चक्र ब्याज आइसकेपछि अनि यो चक्र ब्याजको यहाँ आइसकेपछि अनि सामा कति छ 20,000 हो, त्यो जोड्दाखेरि अनि यही सूत्रमा लगाउँदा के हुन्छ चक्र मिश्रण आउँछ। अनि त्यसपछि यो लगाइसकेपछि फेरि यो लगाएर के अरे लगाउनु पर्दैन यो सूत्र। तर अब फेरि यो सूत्र अगाडि चक्र मिश्रण यो मैले सूत्र लगाएँ नि, फेरि यो सूत्र लगाउँदा पनि हुन्छ। तर धेरै विद्यार्थीले हैन चक्र मिश्रण यो सूत्र लगाउँछन् अनि फेरि के अरे चक्र ब्याजको यो सूत्र लगाउँछन्। यो लगाउँदा त हुन्छ, तर के अरे समय बचत गर्नको लागि हैन यो सूत्र नलगाई पनि के हुन्छ, जस्तै चक्र ब्याज र हैन सामा जोड्दाखेरि चक्र मिश्रण हुन्छ भनेपछि हैन चक्र मिश्रण आएको छ भने के हुन्छ, चक्र मिश्रण अनि माइनस अनि सामा गर्दा भइहाल्छ नि हैन। सामा र हैन चक्र ब्याज जोड्नु नै भनेको चक्र मिश्रण हो भने योमा यो घटाएपछि यो आइहाल्छ नि चक्र ब्याज। अब हेरौँ है, आउँछ आउँदैन हेरौँ न, पछाडि एन्सर हैन थाहा पाइहाल्छ हैन। कति छ चक्र मिश्रण छ भन्दाखेरि 30,417.5 माइनस पी भने कति छ सामा भन्दाखेरि 20,000 छ भन्दाखेरि अब घटाउनु पर्यो 30,400 हैन 17.1 20,000 घटाउँदाखेरि कति हुन्छ 10,000 हैन कति हुने भयो 417.5 हुने भयो अथवा हैन 50 पैसा हुने भयो। अनि के हुने भयो रु चक्र ब्याज भनेर यो लाउँदा भइहाल्यो नि, आइहाल्यो नि। चक्र ब्याजमा के अरे चक्र मिश्रण माइनस हैन सामा गर्दा भइहाल्यो। हामीले के गर्यो भने त एउटाको यो सूत्र लगाइसकेपछि अर्को फेरि ब्याज निकाल्दाखेरि यही निस्किसकेपछि गर्दा भइहाल्छ हैन। अब हामीले थाहा पाउनु पर्यो, फेरि यो सूत्र लगाउँदा त आउन त आउँछ यही, तर किन छिट्टो भएको नि यो निकालिसकेपछि। फेरि अब हामीले के गर्न मिल्छ भने नि हैन चक्र ब्याज सुटन झिक्नु पर्यो भने के हुनु भयो ल यो निकालिन्छ, यो सूत्र लगाऊँ, सुटन यो सूत्र लगाऊँ, यो सूत्र लगाइसकेपछि हैन चक्र ब्याजको जस्तै मिश्रण ननिकाले चक्र ब्याजको सूत्र लगाउँदाखेरि कुन आउने भयो एन्सर त यही त आउने भयो हैन। ल यो लगाएर कति आउने भयो ल मानिलो 10,000 कति 417.5 आयो। यो निकाल्यो चक्र ब्याज, यो निकाल्यो यो सूत्र लगाएर। अब फेरि अनि के ने चक्र मिश्रण लगाउनु पर्यो नि हैन। यो निकालेपछि फेरि अब यो लगाउँदा पनि हुन्छ यो सूत्र लगाउँदा हैन, यहाँ अघि लगायो नि ठ्याक्कै आउँछ आउँदैन यो लगाउँदा। तर अब चक्र ब्याज निकालिसकेपछि के गर्ने भने त चक्र मिश्रण भनेको के भने त सावा प्लस चक्र ब्याज हो क्या नि, यो पनि हो नि अर्को सूत्र, किनकि यो र यो भनेको एकमुष्ट रकम भनेर भनेछ नि चक्र ब्याज हो। यहाँ कति छ भने त 20,000 छ, अनि यो सूत्रबाट गरेर हैन यो निकालेको हुन्छ हैन, प्लस गरेर अनि यो कति 10,000 कति लगाएर अनि फेरि अनि कति 34,000 यो कति 20,000 र 10,400 गर्दाखेरि 30,000 हैन 417.5 गरेर यसरी झिक्दा भइहाल्छ। ल अब तिमीहरू कुनले गर्छौ हैन, तर दुइटा एकैचोटि सँगै आएको छ भने हैन दुइटै सूत्रमा हैन नलगाउने। ल यो लगाइसकेपछि यसमा सूत्र लगाउँदाखेरि यो लगाउने, यो लगायो भने फेरि अघि के अरे यसरी गर्नु पर्यो भनेर बुझ्यो। ल प्र्याक्टिस गर्दै गएपछि त थाहा हुन्छ हैन। अघि चाहिँ भिडियो हैन रोकेको त, तर यसो हेर्दाखेरि फेरि थाहा पाइहाल्छ। कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि पढाउँदै गइन्छ अनि भरे पढाउँदै पढाउँदै गइन्छ अनि भिडियोमा चाहिँ हेरेको हुँदैन हैन, भरे भिडियो चाहिँ अघि नै अफ भइहालेको हुन्छ हैन। धन्न अहिले यसो हेर्दै भिडियोमा हेर्दै हैन पढाउनु पर्छ हैन। ल त्यो ध्यान दिनु पऱ्यो हैन। त्यसले त घरि के हुन्छ घरि के बोली पठाइन्छ हैन, घरि बोली मजाले सुनिँदैन, त्यो मैले मजाले बुझ्नु पऱ्यो हैन, अर्थ मजाले थाहा पाउनु पऱ्यो र सकेसम्म चाहिँ बुझाउँदैछु हैन। तिमीहरूले कतिको बुझ्दैछौ। अब कति अरे 5 को हामीले गऱ्यौँ हैन। अब खको, अब खकोमा चाहिँ के छ हेर है, म पुरा सबै गर्दिनँ हैन, सिमसिम अगाडि पढेको छ भने हैन सुटनकै एउटै प्रश्नमै बुझाउन कोसिस गर्छु हैन।
कोसिस गर्छु। अर्को सेम आएछ भने त्यो तिमीहरूलाई जिम्मा दिन्छु हैन। यो सबै गर्दाखेरि फेरि अरू अरू पाठहरू पनि पढ्नु पऱ्यो नि हैन, सकेसम्म हैन अरू पाठहरू पनि पढाउँछु हैन। यदि अब भ्याएसम्म हैन, भ्याइएन भने त ल के गर्नु त हैन, तिमीहरूलाई आफै हैन क्लासमा नै पढिहाल्छु हैन। अनि मैले भने न अरू अरू एम्बिसन गुरु एप हैन मा हुन्छ, त्यसपछि हैन अरू युट्युबमा च्यानलमा हेर, एनसिटी भर्चुअलमा हेर, अरू अरू हैन गुरुबा त्यस्तै के के छ हैन, गएर हेर, त्यहाँ मजाले पढाउनुहुन्छ है। अब खमा हेर, खको लागि त हेर पढ्नु पहिले एक शिक्षकले 50,000 आफ्नो छोरीको नाममा ब्याङ्कमा जम्मा गरे। त्यसले त हामीलाई यो व्यावहारिक जीवनमा थाहा हुन्छ क्या। एउटा शिक्षकले चाहिँ 50,000 आफ्नो छोरीको नाममा ब्याङ्कमा जम्मा गरे। यसरी ब्याङ्कमा जम्मा गर्नु अनि कसैलाई कर्जा हैन, कसैबाट कर्जा लिनु अथवा कसैलाई कर्जा दिनु सबै के हो, साँवा हो नि अथवा मूलधन हो नि भने जम्मा गरे। अनि यदि ब्याङ्कले चाहिँ कति वार्षिक 10% ब्याज दर प्रदान गर्छ भन्दाखेरि रु 100 रुपियाँको एक वर्षमा 12 महिनामा कति 10 रुपियाँ तिर्छ भन्ने हैन, उसले दिन्छ भन्ने बुझ्नुपर्छ हैन। 10% ब्याज दर प्रदान गर्छ भने 3 वर्षपछि चक्र ब्याज र मिश्रधन कति हुन्छ भन्दाखेरि अब हामीले थाहा पाइहालिन्छ। ल अब मैले के भने यो म सूत्र लेख्छु मात्रै हैन, गर्ने चाहिँ तिमीहरूको जिम्मा है। ख अब सावा बराबर कति अरे 50,000, अनि यदि ब्याङ्कले कति आर बराबर कति अरे 10% भन्यो, अनि कति अरे समय टी बराबर 3 वर्ष भनेर भइहाल्यो। अनि के छ भने त चक्र ब्याज भन्छ नि हैन। ल चक्र ब्याज निकाल्नु पर्यो, आइहाल्छ। चक्र ब्याज भने उसले 3 वर्षमा हैन 50,000 उसले ब्याङ्कमा जम्मा गरेछ अरे। अब 50,000 सावा त सावा भइहाल्यो, अनि उसलाई अतिरिक्त रकम त दिनु परेन 10%ले 3 वर्षसम्म, अनि उसको कति हुन्छ अतिरिक्त रकम, हो त्यो भनेको चक्र ब्याज हो। अनि सावा र अनि चक्र ब्याज अनि जोडिसकेपछि लास्टमा एकमुष्ट रकम हैन, सावा पनि 50,000 पनि दिने अनि उसलाई हैन अतिरिक्त रकम चक्र ब्याजको हैन पनि दिने गरेर जम्मा एमाउन्ट के हो, यो चक्र मिश्रधन हो, हामीले पढिरहेको छौँ। ल सिआइमा अब मैले के अरे पहिले चक्र ब्याज झिकिदिन्छु भने चक्र ब्याजको सूत्र लगाउँछु भन्नु पनि पाइएन हैन। 1 plus R by 100 by T माइनसको 1 गरेर अनि यसरी गर्ने सट्ट। अनि अब चक्र ब्याजको यो चाहिँ तिमीहरूकै जिम्मा है, त्यसले सेम अगाडि गरेको छैन। ल चक्र ब्याजको टक्क अनि एन्सर आउँछ, कति आउँछ हैन आउँछ। अनि जब आइसकेपछि अनि फेरि के गर्ने, अब हामीलाई चक्र मिश्रधन पनि निकाल भनेछ नि हैन, मिश्रधन कति हुन्छ भनेछ नि, चक्र मिश्रधन भने सिए। चक्र ब्याज झिकेपछि त हैन चक्र मिश्रधन हुन्छ, साधारण ब्याज झिकेपछि के हुन्छ मिश्रधन मात्रै हुन्छ, चक्र हुँदैन भन्ने त हामीलाई थाहा छ हैन। साधारण ब्याज झिक्यो भने मिश्रधन हुन्छ हैन, चक्र ब्याज झिक्यो भने चक्र मिश्रधन हुन्छ। अब यो सिआई आइसकेपछि अब फेरि हामीले सूत्र लगाउने हो त चक्र मिश्रधनको, होइन नि। सावा प्लस के गर्नु पऱ्यो, यो ब्याज छ नि, ब्याज आएको एमाउन्ट गर्ने टक्क गर्ने, यहाँ कति आउँछ हैन, यहाँ त सावा त कति छ 50,000 छ हैन, 50,000, अनि चक्र ब्याज कति आउँछ टक्क गरेर जोडेर गर्दा एन्सर आइहाल्छ। फेरि यो लगाएर हैन फेरि पी अनि फेरि 1 plus R by 100 by T लाउँदा पनि हुन्छ यो हैन चक्र मिश्रधन। तर यो गर्दा समय अलिकति हैन खपत हुने भयो नि हैन, अलिकति यसमा बचत हुने भयो, त्यसले याद गर्नु है जहिले पनि हेर है। यसमा यो लगाइसकेपछि अर्कोमा यो सूत्र भनेर थाहा पाउनु, पुरा के के गरेको सबै पुरा सूत्र थाहा पाउनु पऱ्यो नि। अगाडिको भिडियोमा हामीले त हैन चक्र ब्याज चक्र मिश्रधनको सूत्र नलगाए पनि हैन गर भन्ने ठाउँ हामीले यहाँ गरेको थियौँ थिएन हैन, 3 नम्बरमा गएर हेर त, जस्तै यहाँ पनि छ है चक्र ब्याजको सूत्र प्रयोग नगरे पनि हामीले यस्तो सूत्र प्रयोग नगरे पनि हामीले झिकेको थियौँ नि हैन। तर अब यहाँ तर हैन सूत्र प्रयोग नगरे भनेको हुँदैन, सूत्र प्रयोगै गरेपछि ठ्याक्कै आइहाल्छ हामीले। ल यो चाहिँ तिमीहरूको खको गर्ने भयो हैन, एक्सर्साइज पनि गर्नु पऱ्यो, अभ्यास पनि गर्नु पऱ्यो हैन, बुझ्यो भने ठिकै छ। अब हेर गमा हेरौँ त के छ, गमा हेरौँ है। पहिले पहिले म चाहिँ हैन कस्तो हैन बनाएर हैन, जस्तै अब पढ्ने सहारा गरेर हैन पुरा अगाडिको हैन लोगो सोगो लगायो चट्ट एडिटिङहरू गर्दै हैन भिडियोहरू त्यसरी गर्थेँ क्या। पहिले पहिलेको भिडियोमा त्यस्तो हुन्थ्यो, अब अहिले त हैन त्यस्तो होइन, त्यो एडिटिङ गर्नै भ्याइँदै भ्याइँदैन, जे छ हैन जस्तो पढाएको छ त्यही, जे छ त्यही नगरिकन सुई सुई लगाइदियो हैन। तिमीहरूले आखिर बुझ्नु मेन उद्देश्य भनेको बुझ्नु त हुने हैन। एडिटिङ गरेर त्यसरी गरेर गर्दा त समय बर्बाद हुँदो रहेछ हैन, धेरै बेर लाग्दो रहेछ, मोबाइल पनि ह्याङ हुने हैन, धेरै खिचिरहँदा पनि र धेरै हैन उता एडिटिङ गर्दा हैन गर्दा हुँदो रहेछ हैन।
जे छ त्यही गर्नु पर्यो होइन। यहाँ चाहिँ अब गर्नु परेन, बिचमा क्यामेरा रोकेको छ, जे छ त्यही रमा गरेको छैन होइन। अब हेर है, सविताले होइन 1,50,000 ब्याङ्कमा जम्मा गरिन्। तर अब अहिलेसम्म तिमीहरूलाई यो पढाइरहेको छ होइन, तर हिजो अस्ति डाउनलोड गरेर मैले भिडियो के अरे गरेकोमा चाहिँ होइन एक दुई भ्युज पनि आएको छैन मजाले होइन। त्यही पनि अब पछि पछि होइन सबै विद्यार्थीले होइन हेर्छन् भन्ने मलाई थाहा छ होइन। त्यही पनि अब हेरेन भने पनि होइन कतिले हेर्छ त्यतिले हेर्दाखेरि एकदम राम्रो। अब हेर सविताले कति भन्नु त 1,50,000 ब्याङ्कमा जम्मा गरिन् भनेको छ। अब सविताले 1,50,000 ब्याङ्कमा जम्मा गरिन् भन्ने यो के भयो? सावा हो भनेर अब के भने सावा लेखिहाल्ने रु 1,50,000। अब हेर यो पनि अब मैले गर्नुपर्छ पर्दैन हेरौँ, यो पनि सजिलो यसरी छैन, 1,50,000 सावा भनेर। अब ब्याङ्कले वार्षिक 6% ब्याज दरले भने आर बराबर कति भन्नु त ब्याज दर भनेर लेखाइन मजाले तिमीहरूलाई, मैले यसरी लेखेँ आर बराबर 6% लेखेँ भने समय चाहिँ वर्ष र महिना छ। अब यो समय चाहिँ के छ अरे टी बराबर कति अरे 2 वर्ष अनि के छ अरे 5 महिना। यो हामीले अगाडि पढिसकेको छौँ, यो मैले अगाडिको भिडियोमा होइन बेसिक इन्फर्मेसन नै भनेर मैले होइन सिकाइसकेको छु। त्यसमा गएर वर्ष र महिना भनेर पनि प्र्याक्टिस पनि गरेर देखाएको छु, सूत्र पनि होइन देखाएको छु होइन। ल अब ठिकै छ, चक्र मिश्रधन कति हुन्छ र चक्र ब्याज कति हुन्छ भन्छ। यो तिमीहरूले नहेरिकन गर्दा पनि हुन्छ होइन, आउँछ भने अब भएन भने यहाँ हेर ल चक्र मिश्रधन कति हुन्छ भन्दाखेरि अब हाम्रो सिए हो नि, अब यसको सूत्र लगाउनु पर्यो। अब वर्ष हुँदाखेरि हामीले त के लाउने भन्दा त 1 प्लस are by के भन्दा त 100 अनि टी गर्दाखेरि यति गरेपछि भइहाल्छ। अब यो भने त वर्षको कुरा हो, अब महिना त यहाँ छैन, महिनाको लागि फेरि भने अर्को फेरि के गर्नु पर्यो 1 प्लस अनि मन्थको लागि मन्थ गऱ्यो अनि फेरि ब्याज दर अनि फेरि मन्थ आएपछि के हुनु पर्यो 12 महिनाले त भाग गर्नै पर्यो अनि यहाँ 100 हुन्छ, 12 र 100ले गर्दाखेरि 1200 डाइरेक्ट गर्दा पनि यसरी भइहाल्यो। यसरी गर्दाखेरि चाहिँ यो हुन्छ, याद गर्नु पर्यो महिनाको भाग यहाँ हुने भयो होइन, 2 वर्ष चाहिँ यहाँ हुने भयो समय। अघिसम्म 2 वर्ष मात्रै भइरहेको थियो गर्दाखेरि होइन यो मात्रै भइरहेको हुन्छ होइन। अब प्र्याक्टिस गर्दै जाउँ न होइन। पी भनेको कति भन्दा त 1,50,000 छ, मिल्छ मिल्दैन र 1 प्लस are भनेको कति छ भने त 6% छ होइन, धन्न प्रतिशत लेखेको छैन 100 भनेर होइन, 600 भयो, टी भनेको 2 भयो होइन, 1 प्लस महिना भनेको कति छ 5 छ, अनि आर भनेको कति भन्दा त 6 कमनी 1200 भनेर यसरी गर्ने। हुन त तिमीहरूलाई होइन यसरी मैले सिकाउँदैछु होइन, अब यो कहिलेसम्म चाहिँ होइन यसरी पढिरहनु पऱ्यो, सिकिरहनु पऱ्यो होइन। ल हेरौँ है, अब भन्दाखेरि अब यो कति 1.50 होइन 0 यो साह्रो होइन, यो गर्दाखेरि कति हुन्छ भने यसले यसलाई गर्दाखेरि होइन 0.06 हुन्छ, अनि फेरि एक जोडाएर होइन 1.06 हुन्छ, यो त होइन क्यालकुलेटरमा गरेर होइन यो गरेर अब यहाँ कति फेरि 6ले गर्दाखेरि यसरी गर्दा भइहाल्छ, त्यो पनि अब क्यालकुलेटरमा झिक्दिउँ न होइन, क्यालकुलेटरले एकैचोटि झिकिदिइहाल्छ होइन। 1 प्लस होइन यो कति अरे 5 6 30 अथवा होइन 5 इन्टु 6 होइन भागा कति 1200 कति आयो 1.025 आयो, 1.025 आयो होइन, 1.025 आइहाल्यो होइन। भनेपछि अब 1 50 2 1 लाख भनेपछि 1.06को अब स्क्वायर गर्नु पऱ्यो, 1.06को स्क्वायरको लागि यहाँ पनि छ छिट्टो तरिकाले होइन, न त यो थिचेर होइन गर्दा पनि हुन्छ होइन, यस्तै यो थिचेर अनि 2 थिच्ने होइन, 1.1236 आएछ होइन, इन्टु 1.1236 आयो, इन्टु फेरि कति अरे 1.025 आयो। अब यसमा कति गऱ्यो 1.025 पनि गुणन गरिदियो अनि यो 1,50,000 पनि गरिदिउँ न होइन, एकैचोटि गरिदिउँ न होइन, समय छिटो बचत हुन्छ। 025 होइन इन्टु 1,50,000 कति आयो भन्दाखेरि ल कति आयो 1,72,753.5 आएछ होइन। ल लेखौँ न होइन, कति आयो भन्दाखेरि 3 वर्षमा ए 2 वर्ष 5 महिनामा त यति आएछ त, 1 होइन 7 2 7 5 3.5 आएछ। अनि यो के भयो चक्रवृद्धि धन त यति आएछ अरे।
अब यति आइसकेपछि अब हाम्रो हेर यति आयो नि होइन, 1,72,000 होइन 753 पोइन्ट होइन 50 पैसा आएछ होइन। भनेपछि अब यो चक्रीय मिश्रधन त आयो होइन। अब आमा के भनिरहेछ, चक्रीय ब्याज पत्ता लगाउनुहोस् भनिरहेछ होइन। भनेपछि चक्रीय ब्याज भने सिआई बराबर अब के लाउने, फेरि सूत्र लाउँदा त हुन्छ नि। सूत्र फेरि लाउँदा के हुन्छ, यो सूत्र लगायो होइन, फेरि बिग ब्राकेट गऱ्यो अनि फेरि माइनसको 1 हो। अब यहाँ त फेरि सूत्र लगाउँछु म कसो भन्दा त भयो त। अघि हाम्रो थाहा नै छ नि होइन, हाम्रो के छ थाहा भन्दा त होइन, सिए माइनसको अनि के भन्दा त सामा गर्दा भयो नि चक्र मिश्रधनमा होइन। चक्र मिश्रधनमा यो आएपछि यो भनेको ब्याजसहित जोडेको त नि, जम्मामा यहाँ चाहिँ कति 1,50,000 छ। अनि होइन के अरे 1,50,000मा यो यिनीहरू आएको हो नि, यिनीहरू के भन्नु त त्यो ब्याजको कुरा त हो नि, यो महिनाको कुराको आएको छ होइन, रेटको होइन, महिनाकोबाट आएर आएको छ। यो के अरे 2 वर्षको लागि यति आएको छ। अनि वर्ष र यो महिना गरेर 1,50,000 सामामा मल्टिप्लाई गरिदिइसकेपछि यति आएको भनेपछि यहाँ त एक्स्ट्रा होइन 1,50,000बाट यहाँ कति थपिएको छ त्यही त हो नि ब्याज। अथवा एक लाख होइन 72,753.50मा होइन के नि 1,50,000 घटाउँदा त आइहाल्छ नि। अन्त अब हामीले अब यसको सूत्र नि चक्र मिश्रधनको सूत्र लाउँदा त के हुन्छ, यसमा हेर सिआई बराबर के हुन्छ पी होइन, यसो गरेको थियौँ नि हामीले, अनि 1 प्लस आर बाई 100 होइन, अनि टी, अनि फेरि के भन्नु त 1 प्लस एमआर बाई कति 1200, अनि फेरि के अरे भन्नु त माइनसको 1 गरेर यत्रो, अब यत्रो गरेर त यहाँ कस्तो टाइम हुन त आइहाल्छ नि, तर टाइम त यहाँ बचत भएको होइन हो, बचत हुन्छ भनेपछि 1,72,753.5 होइन माइनस सामा कति छ 1,50,000 घटिसकेपछि अब कति हुन्छ यहाँ ठिकै छ होइन, अघि यहाँ झिकिरहेको छ, अब यहाँ माइनस 1,50,000 गर्ने। यसलाई मैले भनिरहेको छु है, कुनबाट गर्ने कसरी गर्ने त्यो पनि मैले भनिरहेको छैन। कति आएछ 22,000 होइन 753.5 आएछ, 22,753.5 अथवा यहाँ जिरो थप्दा हुन्छ भनेको के अरे जिरो नथप्दा हुन्छ यता पछाडि हुन्छ त होइन, 0.5 भने 50 पैसा हो भन्ने बुझिन्छ, यहाँ रो थप्ने 22,753.5। जस्तो अब यहाँ हेर जिरो पोइन्ट यहाँ यता यहाँ पछाडि जिरो जिरो भयो भने यसको भ्यालु केही हुँदैन, तर अगाडि यहाँ जिरो आयो भने चाहिँ फेरि जिरोको भ्यालु हुन्छ, त्यो बुझ्नु पऱ्यो। 0.60 आयो भने 0.6 लेख्दा पनि एउटै हो, हो भने त 0.60 60 होइन भनेर 0.6 भनेको हो, र 60 न होइन 60 भन्नु र होइन 60 नभन्नु 0.60 होइन। जस्तै अब 0.50 भनौँ, यो नगरेको होइन 0.5 भनेको एउटै हो नि होइन, हामीलाई थाहा नै छ होइन। ल 22,753.5 हो, किन भन्दाखेरि यहाँ पछाडि जिरो लेखिरहेको छैन, त्यो जिरो भनेको होइन पछाडि किताबको एन्सर हेरेर त याद गर। अब हामीलाई कति सजिलो भयो महिनाको भनेर सट्ट महिनाको यहाँ झिक्यो चक्र मिश्रधनको, अनि सट्ट लगाएपछि अनि सामामा यो अतिरिक्त रकम जोडिसकेर आएको होइन सामामा, अनि सामा जुन मूलधन भएको होइन बचत गरेको होइन ब्याङ्कमा कति जम्मा गरेको, यो गरेपछि अब हामीले चाहिँ होइन थप रकमसहित हामीले कति पायौँ, हामीले ब्याङ्कमा चाहिँ कति जम्मा गऱ्यौँ भने त 1,50,000 जम्मा गरेको। यसले कसरी हामीलाई बुझाउँदैछ सविताले होइन, 6% ब्याज दरमा 2 वर्ष 5 महिनापछि उसलाई कति दिएछ ब्याङ्कले 1,72 होइन हजार 753 दिएको रहेछ होइन। ए मैले चाहिँ होइन 1,50,000बाट होइन यति चाहिँ मैले के अरे चक्र ब्याज पाएको रहेछु भनेर बुझ्यो। ल अब आज हामीले होइन यसरी मजाले गऱ्यो होइन। ल अनि अगाडि कति अरे 4देखि गऱ्यौँ होइन, 4देखि पनि गऱ्यौँ तिमीहरूलाई होइन मैले होइन गर्नु पनि भनेर कुनै कुनै दिएँ होइन। अब यिनीहरू गरिसकेपछि होइन नहेरिकन गर्नु पनि एकदम राम्रो होइन, झन् आफूलाई अभ्यास हुँदै जान्छ। ल आजलाई यति नै होइन, अब अर्को होइन भिडियोमा होइन हाम्रो अर्को अर्को होइन एक्सर्साइजहरू गर्नेछौँ। ल आजलाई यति नै।